काटेर भ्याउनुहुन्छ कि मैले पनि सघाइदिनु पर्छ?
भयो भयो, टाढाबाट आउनु भएको पाहुनालाई।
मलाई ढिलो हुन्छ फेरि कार्यक्रममा, तपाईँहरूले तरकारी काट्न ढिलो गर्नुभएछ होइन?
सरले काटिदिनु
यसरी काट्नुपर्छ कि यसरी? म काटेरै हुर्किया मान्छे हो नि।
अनि बसेर सेल्लेरी बसेर अन्त मोखै फुट्नु भएछ यहाँ साग काट्नु।
ओ मलाई बस्ने ठाउँ पनि दिनुभयो।
धन्यवाद भनिदिनुहोस् न बस्ने।
धेरै मसिनो पार्न हुन्न के साग, धेरै मसिनो पार्दाखेरि। यो घरमा त जहिले आयो मैले यहीँ भात खाने गरेको छु।
त्यही भएर आज यही शुभ साइज पारिदिउँ भनेर।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने, यो लौराले बङ्का बम बजाइदिन्छु म त। र आइन्दा यहाँ मेरो
जिन्दगीमा नि के गर्नुपर्छ के गर्नुपर्छ गर्दै सोच्दै नसोचेको काम पनि गर्नुपर्ने। यो भगवान्ले नि के गरिदिन्छन् गाँठे, सुख त कहिले नदिने भयो भगवान्ले। कहिले बरु छिटो छिटो लए त हुन्थ्यो नि, आनन्दै हुन्थ्यो। कहिले लैजान्छन् न हो भगवान्, छिटो छिटो लैजाऊ। म त के गर्नु के गर्नु भयो।
अरे हाम्रो दाइ कहाँबाट आउनु भो, कहाँबाट आउनु भो, मेरो लागि के दुःख पाउनु भो, काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो।
श्रीमतीले घन्टी बजाएपछि रिसाए एमाले नेता महेश बस्नेत। एमाले नेता महेश बस्नेतकी श्रीमतीले घन्टी बजाएपछि महेश बस्नेत रिसाएका छन्। महेश बस्नेतले मन्दिरमा पूजा गर्ने बेला दियो बालिरहेका बेला उनकी श्रीमतीले घन्टी बजाएकी हुन्। सोही क्रममा बस्नेतले श्रीमतीलाई घन्टी किन बजाएको भन्दै रिसाएका हुन्।
अहिले त घन्टीमै हो, जे भन्छन् भन्नु, म त त्यो हाल्दै हाल्दिनँ, कुनै हालतमा पनि हाल्दिनँ, कुनै हालतमा पनि हाल्दिनँ। म चाहिँ कुनै हालतमा पनि हाल्दिनँ।
घन्टीमै हाल्ने हो आमा?
घन्टीमै हाल्ने हो, घन्टीको चिन्ह त आइहाल्छ नि। अहिले त घन्टीमै हो, जे भन्छन् भन्नु, म त त्यो हाल्दै हाल्दिनँ कुनै।
मेरो देश नेपाल भन्ने नजान्नेले भुद्रो गर्छन् देशमा।
रेल कुदाइदिन्छु नेपालमा होइन, रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछ्याइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको थियो नि त उहाँले। तर तिनीहरू त छैनन्, यो एउटा गफै मात्रै रहेछ नि त होइन।
एउटा ग्यासको कुरा गर्नुभयो नि, ग्यासको खानी पत्ता लगाएर 12 अरब मेट्रिक टन तुला तुलामा पुर्याउने ग्यास पत्ता लागेको छ। अब व्यावसायिक उत्पादन हुँदैछ र यो चुनावपछि व्यावसायिक उत्पादन हुन्छ। यो
माँ चिकने, तू मेरे को 5 साल से दो पत्ती पुकारे।
असीम कमरेड लगायत सम्पूर्ण कमरेडहरूलाई।
हामी त केपी बालाई भोट दिने हो, देश जलाउनेलाई होइन, देश बनाउनेलाई। केपी बालाई तेरो बाउ केपी बाउ रडी केपीको के के पाएर तैँले यत्रो मुला पाए मात्र जाँठी।
चुनाव जित्यो भने यो जुन छ डाँडो, पल्लो डाँडो, वल्लो।
पारी गर्ने बनाइदिन्छु, बुझ्नुभयो?
माँ चिकने, तू मेरे को
इसकी माँ का भोला चेहरा।
स्टार्ट गरेर देश बन्दैन, स्टार्ट गरेर देश बन्छ, स्टार्ट गरेर देश बन्छ।
लाई लागेको लाई त्यहाँ छ, त्यहाँ लिएर आउँछ।
राम्री भाषामा दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँको सूर्य थापाप्रति देखाउनुभएका
एमाले आयो भने त एउटा बाँसो घोचाएर काटेर मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले निकाल्ने।
बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले निकाल्ने।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने।
यताबाट यताबाट।